साथीभाइ यहाँ नजिक छ भने उसको अगाडि फोन गर्नु मन लाग्दैन, त्यो कन्फिडेन्स छैन कि।
हो।
त्यो चाहिँ सुरु सुरुमा सबैलाई हुन्छ कि, मलाई पनि भएको हो होइन।
हजुर हजुर
अनि मैले त जबै पाएको थिएँ खास त्यो हुन्छ नि डेन्टल टेक्निसियनमा, मैले पार्डन प्लिज भनेको त इङ्ग्लिस राम्रो छैन, यो जबमा इङ्ग्लिस चाहिन्छ होइन। अब जब कि इङ्ग्लिस मिडियममा पढेर आएको मान्छे होइन, आएर यस्तो भएको रहेछ, मलाई पनि यस्तो भएको थियो, म अब यस्तो गर्नु सक्छु नि त मन नपराउने मान्छेहरू हुन्छ होइन।
हजुर हजुर।
मैले त्यसलाई झुक्काउने छ एनआरएनएमा।
सोसियल मिडियामा गर्दाखेरि
अहिले यो सोसियल मिडियाले चाहिँ के भयो भने यस्तो भुर्र भइदिन्छ फेरि होइन।
हजुर
राम्रो कुरा चाहिँ मान्छेले एकदम कम मान्छेहरूमा जान्छ, नराम्रो कुरा छ भने चाहिँ यति छिटो भाइरल हुन्छ फेरि।
हो
त्यसपछि इन्डिरेक्टली जुन अट्याक सुरु हुन्छ नि, तारिफ सुन्दा सुन्दा हैरान है, तर पछाडि पनि त्यत्तिकै लेभलमा तारिफ गर्छ गर्दैन भन्ने चाहिँ क्वेसन मार्क भयो कि मेरो।
हजुर
धेरै मान्छेलाई एआइएन जब पाइन्छ भनेर पत्ता लगाउने व्यक्ति मै हो। कम्फोर्ट जोनबाट अर्को ठाउँमा जम्प गर्नलाई हरेक व्यक्तिलाई गाह्रो हुन्छ
हजुर। किन आउनुभयो दिदी त्यस्तो राम्रो बिजनेस छोडेर?
हो। त्यो चाहिँ एकदमै बिग क्वेसन। यहाँ आएपछि यति दुःख पाएँ सुस्मिता भनेर साध्य छैन, भएको पैसा सकियो। $100 ट्रस्ट गर्ने मान्छे थिएन, यति रुन्थेँ म होइन, रातभरि रुन्थेँ कि बाटोमा के कहिले $2 भेटाउने है, त्यो $100 भेटाउँदा त त्यो बाथरुममा यस्तो रोएँ, यस्तो छोरी नेपाल छोडेको छोडेर यस्तो दुःख तँलाई किन गर्न मन लाग्यो, ल हिँडिहाल, भिसा पनि लाग्दैन भन्ने स्योर छ, अब हामी जाने भनेर प्याक गर्न थाल्यौँ।
हजुर हजुर।
यो भने है के भयो होला सोच त, म त आज अब समातेर पठाउने भयो भने मलाई त जे भए पनि हेप्ने त जहिले जहाँ पनि हुन्छ नि त।
ए
आफ्नो छोराको आची नसोरेको मान्छे आज मलाई त्यो उछिटेर त्यो हुन्छ नि, चस्मा लगाए पनि जे लगाए पनि त्यो बुको छिटाहरू त आउँथ्यो नि त घर घर, त्यतिकै हुन्थ्यो बुढाबुढीको।
हजुर हजुर हजुर।
यस्तो डिजास्टर लाइफ थियो कि यसै भगवान्ले तिनीहरूको भिसा क्यान्सल भएर गए। बिरामी हुने त्यत्तिकै म पर्सेन्ट मात्रै सिमिल्यारिटी छ होला क्या, घाँटी हेरेर हाड निल्दैन, करियर कता लाने होला पनि उसले दुःखै गरेर पनि युनिभर्सिटी पास गरेको मान्छे पनि देखाएको छु है मैले। प्रोग्राम चाहिँ शिक्षा मन्त्रालयले गर्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। एउटा घरबाट गर्नु पर्यो, बाउ आमाले रेस्पोन्सिबिलिटी लिनु पर्यो छोराछोरीको। मेरो साथीको बायोडाटा ल्याइदिनु पर्यो हजुरलाई भनेर।
ए
अफकोर्स व्यक्ति कुनै पनि मान्छे घरबाट निस्किँदा म बिग्रिन्छु भनेर निस्किँदैन।
हेलो नमस्ते, welcome to the party speak. म तपाईँको होस्ट सुमी र आज मसँग हुनुहुन्छ हाम्रो रन्जुदी। सबैले चिनिराख्नु भएको फेस, देखिरहनु भएको अनुहार र I think Ranju Wagle भन्ने बित्तिकै चाहिँ कति धेरै छाप पर्छ होला कि मलाई चाहिँ ठ्याक्क रन्जुदी भन्ने बित्तिकै चाहिँ यो कलेजबाट ठ्याक्क दिमागमा चाहिँ त्यहाँबाट आएको थियो। Welcome to the party speak the.
Thank you.
के छ खबर, के गर्दै हुनुहुन्छ आजभोलि?
केही छैन, त्यही अफिस जाने आउने, अब अरू त के नै छ र।
यति धेरै बिजी हुँदा नि यस्तो इजिली अफिस जाने आउने भन्नुहुन्छ, how to manage यत्रो धेरै कुरा यस्तो इजिली भन्नुहुन्छ, के छ र भनेर किन होला?
होइन, यस्तो हो, टाइम भन्ने कुरा कस्तो रहेछ भने मान्छेलाई चाह्यो भने त्यसले जसरी पनि टाइम निकाल्छ क्या। मान्छेले भन्छ नि यस्तो बिजी लाइफ बिजी बनाएन भने चाहिँ फेरि के गर्ने जस्तो हुन्छ कि मान्छेलाई होइन।
त्यो टाइमलाई वेल म्यानेज गर्नु जानेर होला।
अब अरूले हेर्दा त्यस्तो होला, आफूलाई त अब ठिकै लाग्छ
वेल टाइम म्यानेज चाहिँ कसरी गर्ने?
होइन। अब के गर्न मन लाग्छ त्यो कुराहरू गर्दै गएपछि आफै म्यानेज हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। टाइम चाहिँ अब मेन चाहिँ इन्ट्रेस्टको कुरा हो कि, आफूलाई इन्ट्रेस्ट लागेको कुरा गर्नलाई जस्तो आत्तियो भने चाहिँ मान्छेलाई हुन्छ नि, कसैको पाएन ओह मलाई यो गर्नु छ त्यो गर्नु छ त्यो गर्नु छ, उसलाई भात थाल्यो भने चाहिँ उसलाई एकदम गाह्रो फिल हुन्छ।
ओके हजुर हजुर
जे हुन्छ just you work with flow भन्छु कि म।
हजुर
भोलिको कुरा त आफ्नो हातको कन्ट्रोलको कुरा छैन नि, आउट अफ कन्ट्रोलको कुरा हो नि।
छैन हजुर हजुर
त्यसलाई कसरी आफूले दिमागमा चाहिँ यो मेरो कन्ट्रोलभित्रको कुरा होइन, मैले यसरी म्यानेज गर्छु भन्यो भने चाहिँ मेरो विचारमा स्ट्रेस कम हुन्छ। त्यो I think stress management is just the practice of yourself, how you build within yourself भन्छ नि, त्यो हो जस्तो लाग्छ है मलाई। विगतमा सुरुमा अस्ट्रेलिया आउँदाखेरिको स्ट्रेस कन्फिडेन्ट लेभल जस्तो भनौँ न, अब आइयो अनि जब खोज्नलाई फोन गर्नुपर्छ नि होइन, काहीँ काहीँ अब येलो पेजमा हेऱ्यो, त्यो बेलामा येलो पेज थियो, येलो पेजमा हेऱ्यो फोन गर्ने भनेपछि साथीभाइ यहाँ नजिक छ भने उसको अगाडि फोन गर्नु मन लाग्दैन, त्यो कन्फिडेन्स छैन कि।
हजुर हो हो हो।
अब उसले मैले बोलेको इङ्ग्लिस के भन्छ होइन।
मलाई पनि त्यही हो। म त मैले भिडियो बनाइरहेको हुन्छु नि, म स्कुलबाट आएको मान्छे हो, मलाई यो कुरा भन्नलाई ऊ पनि छैन, लाइक म अगाडि बढिसकेँ, मैले किन भन्नु जस्तो लाग्यो, किनभने मेरो जस्तै सिचुएसनमा अहिले धेरै मान्छे हुनुहुन्छ कि मैले चाहिँ त्यो सिचुएसन चाहिँ जो हुनुहुन्छ उहाँहरूको लागि भनेर बनाउँछु।
अफकोर्स,
अनि यसरी बोल्न लाज लाग्ने, अब म 17मा आएको हो, मलाई सकेसम्म मेरै बुढाले सबै कुरामा डिल गरिदिनुहुन्थ्यो होइन, अनि यता म भएपछि सकेसम्म अरूले गरिदिनुहुन्थ्यो, बोल्न पनि लाज लाग्ने। अनि म भन्छु अहिले सबै कुरा बुढाले गरिदिनु, तिमीले के गर्ने त? अनि गर्दैन भनेर रिस पनि उठ्दो रहेछ त्यतिखेर।
एक्ज्याक्टली
अब अहिले सोच्दाखेरि उसको पनि त काम छ, सबै छ, त्यतिखेर उसलाई पनि त स्ट्रेस हुन्छ होला नि होइन।
हो,
अब अहिले मैले सबै कुरा बुढा गरिदिनु पऱ्यो भने मलाई पनि त हुन्छ होला नि होइन।
त्यही त नि।
So it's the same thing. तर मैले कति धेरै मान्छेहरूलाई चाहिँ यो अवेरनेस भिडियो बनाएर हुन्छु कि ताकि धेरै मान्छे देखाएको छु कि मैले होइन, यो सिचुएसनमा मैले मान्छेहरूलाई अनि उहाँहरूलाई चाहिँ I think अलिकति डिसरेस्पेक्टफुल बिहेभियर गर्ने कि मान्छेहरूले, त्यो चाहिँ मलाई एक्सेप्टेबल छैन जस्तो लाग्छ कि होइन। अस्ट्रेलिया जस्तो देशमा अरे कुनै पनि बाहिर देशमा गएको मान्छेले लाइक तँलाई ल्याङ्ग्वेज आउँदैन भनेर उसलाई त्यो डिसरेस्पेक्ट गर्नु या उडाउनु या धेरै देखेको छु मेरै आँखाबाट।
अनि यो त सेकेन्ड ल्याङ्ग्वेज हो, आउनुपर्छ भन्ने छैन।
हो, I'm proud myself.
हामी आफ्नै फर्स्ट ल्याङ्ग्वेज नेपाली भनौँ न होइन, त्यही त हामी पोख्त छैनौँ भने ल्याङ्ग्वेजमा पोख्त भएन भन्दैमा कसैले भन्छ भनेर त्यसमा फिल गर्न पर्ने छैन।
हो, छैन।
तर सुरुमा के हुँदो रहेछ भने हामी जस्तो नेपालबाट आउने त इङ्ग्लिस मिडियमबाट पढेर आएको मान्छे हो नि, तैपनि हामीलाई चाहिँ साथीभाइको अगाडि बोल्न अप्ठ्यारो लाग्ने, भित्र गएर बोल्ने, त्यसको अगाडि बोल्न मन नलाग्ने होइन, त्यो चाहिँ सुरु सुरुमा सबैलाई हुन्छ कि, मलाई पनि भएको हो होइन।
हजुर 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 हजुर
अनि मैले त जबै पाएको थिएँ, खास भने म हेल्थ असिस्टेन्ट होइन, अनि डेन्टल त्यो हुन्छ नि, डेन्टल त्यो टेक्निसियनमा त्यो डेन्चरहरू बनाउनेको टेक्निकल उसमा जब पाएको थिएँ।
हजुर असिस्टेन्ट, ओके, हजुर
त्यो इन्टरभ्यूमा जाँदाखेरि मैले इङ्ग्लिसमा चाहिँ यहाँ चाहिँ सरी अथवा एक्सक्युज मी भन्ने चलन, अब त्यो कन्ट्री अनुसार हुन्छ नि त होइन।
हजुर हजुर
हामी नेपालबाट पढेर आउँदा त पार्डन मी भन्छ नि होइन।
हजुर हजुर हजुर
सो मैले पार्डन प्लिज भनेको त I think भोलिपल्ट चाहिँ उनीहरूले तिम्रो इङ्ग्लिस राम्रो छैन, यो जबमा इङ्ग्लिस चाहिन्छ होइन। अब जब कि इङ्ग्लिस मिडियममा पढेर आएको मान्छे होइन भने त्यो इङ्ग्लिस नजानेर होइन कि त्यहाँको स्ल्याङ नजानेर, त्यो बेलाको तरिका नजान्दाखेरि त्यो जब पाइनँ होइन।
हजुर हजुर
सायद म मेडिकल फिल्डमै हुन्थ्यो होला सायद त्यो जब पाएको भए होइन।
हजुर हजुर
भने मलाई चाहिँ कस्तो लाग्छ भने यो कन्फिडेन्ट लेभल, यो स्ट्रेस चिजहरू सबै समयअनुसार, मेच्योरिटी अनुसार चेन्ज हुँदै जान्छ कि।
हजुर
जस्तो हामीले भन्छौँ ए कन्फिडेन्ट हो, कन्फिडेन्ट हो, तर जो मान्छेले हुन्छ नि त्यो मान्छेले हुनै सक्दैन कि जबसम्म उसले एक्सपिरियन्स गर्दैन है। उसलाई एक्सपिरियन्स म्याटर्स भन्छ नि, त्यो हो।
हजुर
तर पनि हाम्रो यो कुराहरूले चाहिँ के फाइदा गर्छ भने ओहो दिदीहरू पनि यसरी अथवा भनौँ न आएर यस्तो भएको रहेछ, मलाई पनि यस्तो भएको थियो, म अब यस्तो गर्नु सक्छु नि त होइन, त्यो आओस् भनेर मैले चाहिँ दिने हो कि।
हजुर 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 हो,
मेरो सोच्छु कि मेरो एक्सपिरियन्सले कसैलाई इन्सपायर हुन्छ, कसैलाई काउन्ट गर्छ भने किन नगर्ने त होइन, किन नभन्ने त।
हजुर
एकजना मान्छेको लाइफै बन्यो भने पनि त I have done something voluntarily भन्ने लाग्छ।
हजुर हजुर
मान्छेले अब सबैको मन पराउने मन नपराउने मान्छेहरू हुन्छ होइन। मलाई चाहिँ मन नपराउने मान्छेहरू भएको राम्रो लाग्छ कहिलेकाहीँ।
हजुर हजुर
किन राम्रो लाग्छ भने उनीहरूले चाहिँ मेरो गलत कुराहरू, मैले गरेको गल्तीहरू जानी नजानी गरेका गल्तीहरू उनीहरूले छिट्टो औँलाउँछन् होइन।
हजुर हो,
मन परेका मान्छेहरूले चाहिँ जे पनि राम्रो लाग्छ,
ताकचोप पनि गरिदिन्छन् होइन।
ताक्सो पनि गरिदिन्छ नि, यस्तो हो उहाँको बानी, पेटमा पाप छैन, मुख चुच्चो छ यहाँ भन्छन्।
हजुर हजुर
तर कतिलाई त अब यसको अनुहार हेर्न। तर कस्तो भने त्यसले के एउटा दिँदो रहेछ कन्फिडेन्ट बिल्ड र भने मेरो एक्सपिरियन्समा चाहिँ त्यसलाई म राम्रो गरेर देखाएँ भने अथवा त्यसलाई मलाई चाहिँ घमण्ड भनौँ के भनौँ, त्यसलाई झुक्काउने भन्छ नि मान्छेले, झुकाउने के, झुकाउने सेन्स चाहिँ कस्तो भने त्यसलाई नराम्रो झुकाउने होइन कि त्यसलाई चाहिँ एउटा फिल गराउनु पर्यो कि मैले राम्रो गरेँ भने म त रङ रहेछु नि त, मैले यसलाई दोष लारेछु, यस्तो होस् भन्ने चाहिँ म चाहन्छु।
हजुर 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 म राम्रो गरेर हजुर
र उसले भनेका कुराले पनि म आफू त्यसलाई कन्स्ट्रक्टिभ फिडब्याक लिएर, पहिला त अलिकति गाह्रो त हुन्छ, ह्युमन बिइङ हो, चित्त दुख्छ होइन, तर मैले त्यो पाटो सुधारेँ भने त म अझ राम्रो हुन्छु नि त भन्ने चाहिँ मलाई लाग्छ कि।
हजुर हजुर हो। त्यो मान्छेहरू दुई चारजना मन नपराउने मान्छे नभइकन त आफ्नो गल्ती होइन, मैले के गर्दैछु भन्ने नै थाहा हुँदैन नि।
त्यो मात्रै होइन, मलाई त आयु नै बढ्छ जस्तो लाग्छ, किनभने सबैले मन परायो भने त भगवान्ले पनि मन पराउँछ भन्छ नि त। सो दुई चारजना शत्रु भयो भने आयु बढ्यो नि होइन, किन उमेर बढाइदियो कि उसले होइन।
हो, त्यो पनि हो। हो, त्यो पनि हो। हो।
अलिकति यो संसारमा बसेर अझै केही गरौँ, राम्रो गरौँ, भोलिन्टियरली मान्छेलाई सहयोग गरौँ होइन, इन्सपायर गरौँ, कसैको अनुहारमा सानो स्माइल ल्याइदियो भने पनि होइन।
राम्रो गरौँ। हजुर। हजुर। हजुर।
कहिलेकाहीँ मेरो जोकको भिडियोहरू आउँछ नि टिकटकमा होइन, अनि हेर्ने बित्तिकै बुढीलाई के भयो होला बुढेसकालमा यस्तो, तर एटलिस्ट त्यसले त्यो सोचेर हाँस्छ नि मुर्छा परेर।
हजुर, हजुर।
त्यो बेलामा उसको दिमागमा जुन एउटा गुड भाइब्स आउँछ नि मेरो कारणले गर्दा, चाहे त्यसले रिसाएर होस् चाहे त्यसले मलाई गाली गरेर होस्, त्यो एकछिन हाँस्यो नि त होइन।
हजुर। हजुर। हजुर।
त्यो मेरो लागि कमसेकम त्यसलाई स्वस्थ बनाउन त हेल्प गरेँ जस्तो फिल चाहिँ हुन्छ कि।
अब एउटा कुरो सोध्नु मलाई, हामीले यस्तो भन्दाखेरि अब सोसियल मिडियामा अरूलाई चाहिँ मैले एउटा स्माइल मुस्कान ल्याउन सक्छु कि या हँसाउन सक्छु कि भनेर भिडियो बनाउनुहुन्छ कि आफ्नो खुसीको लागि?
म चाहिँ दुइटै हो, म चाहिँ दुइटै हो।
हो, ओके।
किनभने एउटा चाहिँ म अफकोर्स आफ्नो खुसीको लागि हो, तर मैले आफ्नो खुसी गर्दा गर्दै मेरो त्यो खुसी अरूलाई पनि स्प्रेड गर्न सकेँ भने त त्यसले केही त ल्यायो नि त अलिकति भए पनि समाज।
हजुर। हजुर। हजुर।
चाहे मैले पोजिटिभिटी दिएँ, चाहे मैले कसैको अनुहारमा खुसी ल्याएँ होइन भने त त्यसले केही त ल्यायो नि।
हजुर।
कसैलाई दुःख भयो भने त्यसले पनि नराम्रो गयो होइन।
हजुर।
तर अब कहिलेकाहीँ एकदम रिसको झोकमा केही बोलिन्छ, त्यो पनि मैले कस्तो हुन्छ भने आजकल चाहिँ के सोच्छु भने त्यो पनि मैले गर्नु हुन्थेन कि किन नेगेटिभिटी किन फैलाउने होइन। कहिलेकाहीँ गरिन्छ नि त, हामी मेच्योर नभइन्जेल।
हो।
तर मलाई चाहिँ कस्तो लाग्छ नि, दुइटै कुरा हो मेरो लागि चाहिँ। तिमीले भनेको क्वेसनमा मेरो छोराछोरी, मेरो नाति नातिना, मैले वक, मेरो टक, मेरो सबै वाच भएर आउँछ क्या समाजमा होइन।
हजुर, हजुर, हुन्छ। अहिले त झन् यो सोसियल मिडियाले यति धेरै सजिलो बनायो।
एक्ज्याक्टली
यो कुराहरूले गर्दाखेरि चाहिँ तपाईँलाई कहिले काहीँ एकदम गाह्रो टाइम दिएको छ यो सोसियल मिडियामा गर्दाखेरि?
छ, किनभने म धेरै कस्तो भएको स्पेसली एनआरएनएमा, स्पेसलीमा मैले एनआरएनएमा चाहिँ धेरै नै फिल गरेको छु मान्छेहरूको अट्याक।
हजुर, मैले हेरेँ त्यो भिडियोहरू।
अनि मैले पनि सोसियल मिडियामै गएर अट्याक गर्ने कोसिसहरू पनि गरेँ, तर त्यो गलत फिल गरेँ आफूले।
हजुर। हजुर। हजुर।
कहिलेकाहीँ हुन्छ नि मान्छेले मैले गलत गरिनँ अथवा कुनै पनि मान्छेले गलतै गर्दैन भन्ने मान्यतामा चाहिँ म राख्दिनँ होइन।
हुँदैन।
कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने कुनै मान्छेले जे गर्यो मैले त्यही अट्याक गर्दाखेरि त्यसको अट्याकले के इम्प्याक्टफुल हुन्छ त बाहिर भन्ने कुरा नसोचिकन गरिन्छ नि। तर त्यसको लर्निङ के भयो भने ए यसले गर्दा मलाई यो भयो होला, मलाई हजारजना मन पराउने होला, तपाईँले ठिक गर्नुभयो भन्ने होला, 50जनाले तपाईँले गलत गरेको कुरा गलत हो, त्यो नगरेको भए राम्रो हुन्थ्यो भनेर सम्झाउने पनि हुन्छन् होइन।
हजुर। हजुर।
भने कहिलेकाहीँ माइनोरिटी पनि सही हुनसक्छ के, बुझेन?
त्यो पनि हजुर।
किनभने आफूले आफूलाई पनि एनालाइज गर्न पऱ्यो नि त होइन।
हो।
यदि मैले त्यो कुराहरू म्याच्योरिटीले सिकाउँछ जस्तो लाग्यो। अहिले चाहिँ मलाई लाग्छ मलाई चित्त बुझेन भने म त्यो मान्छेलाई फोन गरेर त्यो मान्छेलाई एक्लै बोलाएर मलाई यो चित्त बुझेन, उसले मन पराउनुपर्छ भन्ने छैन होइन।
छैन।
म भन्छु, भन्न त म त्यो गलतलाई गलत त म भन्न छोड्दिनँ होइन, तर पब्लिकली भन्दा र सेपरेटली भन्दामा चाहिँ फरक हुँदो रहेछ भन्ने चाहिँ मैले रियलाइज गरेँ।
हजुर। हजुर।
एनआरएनएको स्पेसली लास्ट टाइमको इलेक्सनमा चाहिँ अलिकति रियलाइज गरेँ। त्यसले गर्दाखेरि म अझ म्याच्योर भएको फिल चाहिँ हुन्छ मलाई।
यसमा चाहिँ मैले एउटा आफ्नो लागि रुल्स बनाएको छु। कति बेला चाहिँ एकदम यो टेम्परेचर यति हाई हुन्छ कि विस्फोटन हुन्छ जस्तो भइदिन्छ कि यस कामबाट होस् या कहीँबाट होस्, कहिलेकाहीँ घरमै म्याटर होस्, तर त्यसको लागि चाहिँ 48 आवर्स केही रेस्पोन्सै नगर्ने के, त्यो आवेशमा आएर दिएको रेस्पोन्सले चाहिँ एकदम हार्मफुल हुँदो रहेछ।
एकदमै हो। त्यो बेलामा त्यही मैले भने नि, त्यो तुरुन्तै रेस्पोन्ड, फेरि कसैको लागि गरेर रेस्पोन्ड के, आफ्नो लागि पनि होइन।
हजुर।
कसैले कसैलाई अट्याक गर्यो, कसैले कसैलाई गर्यो, अनि मलाई असह्य हुने के होइन।
हजुर, हजुर, हजुर।
त्यस्तो गरेर गर्दाखेरि चाहिँ अहिले चाहिँ मलाई कस्तो हुन्छ भने त्यो तिमीले भने जस्तो एटलिस्ट 48 our त्यो कस्तो यो हाम्रो नेचर हुन्छ नि, एउटा नेचरले पनि गर्दो रहेछ कि एउटा बल्ने।
हजुर।
अनि कोही कोहीको नेचर के हुँदो रहेछ भने जो मान्छेमा त्यो एउटा बल्ने नेचर हुन्छ नि, त्यसलाई उक्साउने नेचर हुँदो रहेछ कि फेरि।
ओ, त्यो त कति हुन्छ कति
अनि त्यो कोही मान्छे शान्त भए जस्तो गरेर बुझ्यौ त्यसले यस्तो गर्यो नि भनेपछि आफूलाई रिस उठ्छ नि त।
उठ्छ कहाँ
अनि एक्ज्याक्टली अनि त्यो फ्याक्ट गरिँदो रहेछ होइन।
हजुर, हजुर।
अनि त्यो गरेपछि त अहिले यो सोसियल मिडियाले चाहिँ के भयो भने यस्तो भुर्र भइदिन्छ फेरि होइन, पहिला जस्तो छैन।
हजुर, नराम्रो कुरा त नराम्रो कुरा त
राम्रो कुरा चाहिँ मान्छेले एकदम कम मान्छेहरूमा जान्छ, नराम्रो कुरा छ भने चाहिँ यति छिटो भाइरल हुन्छ फेरि।
हो। किन होला थाहा दिदी? राम्रो मान्छे नि कमै हुन्छन् कि, त्यही भएर राम्रो कुरा कमै मान्छेमा जान्छ, मलाई त्यस्तो लाग्छ।
होइन, त्यो मात्र होइन, यस्तो रहेछ राम्रो मान्छेहरूलाई फेरि ए लफडामा किन पर्ने, यो इम्प्याक्ट हुन्छ होइन, यसमा किन त्यो त्यस्तो हुने भएर उनीहरूले त्यतातिर कमेन्ट पनि गर्दैनन्।
हो,
अनि राम्रोकोमा कम हुने कारण चाहिँ होइन, अब जस्तो कुनै पनि फिडब्याक भनौँ न, जस्तो तिमी रेस्टुरेन्टमा खाना गयो होइन, अब एकदम मिठो लाग्यो, तिमीले एकदम मिठो खाना यो भनेर कति चाहिँ दिन्छौ त फिडब्याक?
हजुर हजुर हजुर, त्यही त नि।
एकदमै कम दिन्छौँ नि हामीले होइन।
हो हो,
तर त्यो रेस्टुरेन्टमा यदि कस्टमर सर्भिस नराम्रो थियो अथवा खाना नमिठो थियो भने तिमी त्यसलाई ड्याङ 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 भाइरल गरिदिन्छौ भने त्यो हामी अलमोस्ट 80% 90% ह्युमन नेचर हो, हामी मात्रै होइन, नेपाली मात्रै होइन, सबैको ह्युमन नेचरमा चाहिँ I think त्यो पढ्न आउँछ जस्तो लाग्छ मलाई होइन।
ड्याङ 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 गइहाल्छ। हो हो, हजुर हजुर
त्यसले गर्दाखेरि यो कुराहरू यो मान्छेलाई अट्याक गर्ने अथवा भाइरल गर्ने, आफ्नो एडभाइस दिने होइन, त्यो एडभाइस मन परोस् मन नपरोस्, लिने कि नलिने त मान्छेको कुरा हो।
हजुर,
हामीले पनि काइन्ड अफ यो एडभाइसै दिइरहेको हुन्छौँ होइन।
गऱ्यो, हो हो,
अनि त्यसले गर्दा त्योहरू भनेको मेच्योरिटीले मान्छेलाई बिस्तारै सिकाउँदै जान्छ। त्यो भन्दै गर्दा कसैले गलत गरेकोलाई चुप लाएर बस्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता होइन।
हजुर,
तर सुस्मिता, मैले यो 3-4 वर्ष 5 वर्षको अवधिमा स्पेसली बिजनेस गरेपछि सिकेको चाहिँ यो कलियुगमा चाहिँ फलेको वृक्ष नझुकेको कहाँ छ र भन्ने चाहिँ लागु हुन धेरै कम हुँदैछ।
ओके, हजुर हजुर हजुर,
मैले फिल गरेको के रहेछ भने तिमी जति झुक्यो त्यति तिमीलाई लुच्ने, तिमी जति झुक्यो त्यति तिमीलाई अट्याक गर्ने होइन।
झुक्ने, ओहो,
त्यो प्रवृत्तिको एउटा झुन्ड ग्रुप हुँदो रहेछ।
हजुर, त्यो जहाँ पनि हुन्छ नि।
अनि हो, सत्यवादीहरूको ग्रुप सानो हुन्छ, भए पनि सत्यले सत्यलाई चाहिँ त्यो झुन्डहरूसँग गर्न बचाउन सक्दैन, बरु छोडिदेऊ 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 भन्छ।
हजुर, हजुर, सक्दैन सक्दैन, यिनीहरू यस्तै हो।
तर त्यो एउटा ग्रुपले चाहिँ गर्न थालेपछि चाहिँ तिमीलाई यसरी डिमोरलाइज गर्छ कि अब तिमी गलतलाई गलत भन्न सक्ने पनि कन्फिडेन्ट लुज हुने हो कि भन्ने चाहिँ एउटा हुँदो रहेछ भन्ने चाहिँ मलाई फिल हुन्छ कि। जस्तो मैले चाहिँ जहिले पनि के सिक्थेँ भने बैगुनलाई गुणले मार्न पर्छ, फलेको वृक्ष नझुकेको कहाँ छ र तिमी झुक्नुपर्छ।
हजुर
तर यो सबै लागु चाहिँ कहिलेसम्म हुन्थ्यो भने जबसम्म म जब गर्थेँ,
हजुर
15सम्म चाहिँ मैले जब गरेँ, कर्पोरेट लेभलमा जब गरेँ।
हजुर हजुर,
अनि मलाई कस्तो एउटा घमण्ड हुन्थ्यो कि तैँले गल्ती गरिस् भने तँलाई मैले जे नै गर्न सक्छु कि, कठालाई पनि समात्न सक्ने कि, त्यो मलाई त्यस्तो एउटा आँट हुन्थ्यो कि, बुझेन?
ओके, हजुर, किन? ए ओके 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 ओके, हजुर हजुर, बुझेँ।
अहिले मलाई हुँदैन, किनभने मैले गल्ती नै नगरे पनि यस्तो झुन्डहरू हुन्छ कि तपाईँको बिजनेसमा अट्याक गरिदिन्छ होइन।
हजुर
अब बिजनेस भनेको चाहिँ तपाईँको कस्तो हुँदो रहेछ भने तपाईँको खानेपानी, तपाईँको रोटी, तपाईँको सबै त्यही हुन्छ होइन।
हजुर हजुर,
अनि तपाईँले केही नै गल्ती नगरे पनि तपाईँ झमेलामा चाहिँ पर्नुहुन्छ कि, अन्नेसरी झमेलामा, बुझ्नु भएन?
ओके, हजुर हजुर हजुर,
किन उनीहरूले अनोनिमसली गरेको
एट्याकले, हजुर
अट्याकले तपाईँ अन्नेसरी झमेलामा पर्नुहुन्छ अनि तपाईँ आफ्नो एउटा लाइनमा जान सक्नुहुन्न।
हजुर
नसकेपछि त्यो झमेला थाम्ने कि लाइनमा जाने भनेपछि तपाईँ गलतलाई पनि आँखा चिम्लेर मुख बन्द गरेर कान थुनेर हिँड्न पर्ने अवस्था आउँदो रहेछ बिजनेस गर्ने।
हजुर,
मलाई पहिला पहिला कस्तो लाग्थ्यो, किन नबोल्या होला यो मान्छेहरू, यस्तो बदमासी हुँदा किन नगरे होला, यस्तो फिल हुन्थ्यो क्या सुस्मिता होइन।
है, हजुर
तर यो 7 इयर्सको एक्सपिरियन्समा सुरु सुरुमा त म बोल्थेँ, I think about यो 3-4 वर्ष भयो म पनि अब I don't care, मलाई के मतलब, मलाई किनभने कहिलेकाहीँ फेरि के हुन्छ, तिम्रो लागि म बोल्छु होइन, अनि तिमी लपक्क मिलिदिन्छ अनि तिमी आउट हुन्छ क्या फेरि, अनि तिमी नै मेरो दुश्मन भइदिन्छ।
हजुर, कति हुन्छ नि यस्तो। हजुर,
तिम्रो लागि भनेर म स्ट्यान्ड भएँ, बोलेँ, भोलि तिमी अब के गर्ने, म आउट भएँ, किन तिमी त फेरि उता मिलिसक्यो।
बोले, हजुर, फाल्टु भयो, हजुर
अनि यस्ता एक्सपिरियन्सहरूले चाहिँ मलाई अहिले मेच्योरिटी के ल्यायो भने यो कलियुग हो, यसमा तिमी साँच्चै नै तिमी मलाई हेल्प माग्न आछ भने म चाहिँ I have to be available.
हजुर हजुर
तर फर्स्टमै वार्निङ चाहिँ दिनु पऱ्यो, भोलि तिमी उता गयो भने प्लिज मलाई चाहिँ ब्लेम नगर होइन, त्यो चाहिँ म छैन।
हजुर,
तर पोजिटिभिटीमा हो भने चाहिँ I can help you all the time voluntarily. मलाई कसैलाई हेल्प गरेर कमिसन लिनु छैन, मलाई कसैलाई हेल्प गरेर त्यो गर्नु छैन।
हजुर
भगवान्ले दिएको, मैले जब गरेर कमाएँ, मैले बिजनेस गरेर राम्रै छ होइन भने मलाई कसैलाई ढाँटेर, ठगेर, एक्सप्लोइट गरेर, नराम्रो गरेर, मेरो एथिक्सलाई मारेर होइन, त्यो चाहिँ गरेको छैन र गर्न नपरोस्।
हजुर। यो बिजनेसमा एकदमै वर्स्ट एक्सपिरियन्स चाहिँ न एउटा हजुरको। मैले अब त्यो भयो नि त, अहिले कुरा भयो नि त यति धेरै, एकदमै वर्स्ट चाहिँ।
बिजनेसमा एकदमै वर्स्ट भन्दा पनि जस्तो तपाईँले कुनै व्यक्तिलाई अपर्च्युनिटी दिनुहुन्छ
हजुर
अनि तपाईँले सर्वस्व दिनुहुन्छ
हजुर।
अनि एन्ड अफ the डेमा राम्रो हो, तर के हो भने त्यसपछि इन्डिरेक्टली जुन अट्याक सुरु हुन्छ नि, अनि हो बाहिरबाट त कसरी हुन्छ, त्यसलाई त तिम्रो बारेमा थाहै हुँदैन नि।
है, आफ्नै इम्प्लोइबाट। हजुर हजुर।
आजसम्म जति पनि तिमीलाई अट्याक हुने, नराम्रो हुने, संसारमा ठुल्ठुला नेताहरू मर्ने अथवा के हुने, त्यसको बडीगार्ड नै मिलेर होइन र, त्यस्तै हो नि त होइन।
प्रायः हजुर।
भने त्यो मान्छेबाटै तिमीलाई इन्सिक्योर हुँदो रहेछ क्या।
ओके।
भने अब तिमीले कुन लेभलमा त्यो मान्छेलाई ट्रस्ट गर्ने नगर्ने भन्ने कुराहरू चाहिँ मेरो बिजनेसको वर्स्ट एक्सपिरियन्स मैले सिकेको बिजनेसमा होइन। र त्यसलाई पनि पोजिटिभ हेर्दा चाहिँ फेरि म चाहिँ कस्तो मान्छे हो भने फेरि हरेक कुरालाई नेगेटिभ कुरालाई पनि कसरी यसलाई मैले पोजिटिभ हेर्न सकेँ भने मेरो मनलाई चाहिँ शान्ति हुन्छ क्या, अर्कोलाई होइन होइन।
शान्ति हुन्छ। हजुर हजुर
अब त्यसलाई पोजिटिभ हेर्दा चाहिँ मैले कसरी हेर्छु भने मसँग केही थियो, त्यो भएर त मसँग आयो, मसँग सिक्यो, गयो, ऊ बन्यो, उसले देखे पनि नदेखे पनि भगवान् छन्, भगवान्ले देख्छ।
हजुर हजुर हजुर।
र मसँग केही नभएको भए त त्यो मान्छे थोरै आउँथ्यो त, म ठाउँमा आउँथेन त होइन।
हो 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 हो। हजुर हजुर
भन्दा त्यो मान्छे अथवा त्यो सिनारीले त्यो भए पनि नभए पनि मेरो मन सन्तुष्टि के भयो भने आज त्यसको प्रगति हेरिरहँदा कुनै बेलामा त्यसले रुट लेभल मसँग सुरु गरेको थियो, जस्तो मैले पनि कुनै व्यक्तिसँग रुट लेभल सुरु गरेको थिएँ होला नि त, आज मेरो प्रगति हेर्दा तिनीहरूलाई कति खुसी लाग्छ नि त।
हजुर हजुर हजुर
तर मेरो जीवनमा चाहिँ मैले कहिले पनि मलाई गर्ने मान्छेलाई मर्दासम्म पनि मैले त्यसलाई बिर्सिन्न के म चाहिँ, र त्यसको विषयमा पनि नराम्रो भन्दै हिँड्न सक्दिनँ।
हजुर
म चाहिँ मेरो आत्मामा भगवान् छ, यो आत्माले मान्दैन।
हजुर।
तर त्यो ह्युमन नेचर यस्तो हुँदो रहेछ, जुन तपाईँले अघि भन्नुभयो नि घमण्ड नेचर, त्यो नेचरको मान्छेहरूसँग अथवा कुनै यस्तो नेचरको, त्यो त सबैले आफू आफूले लिएर आएको नेचर हो नि त।
हो हो।
त्योहरूसँग चाहिँ उनीहरूले के हेर्दो रहेछ भने आफ्नो स्वार्थ मात्रै हेर्दो रहेछ के। अनि जब आफ्नो स्वार्थ पुरा हुन्छ नि,
त्यहाँबाट सबै नलेजहरू लियो अब आफू।
सब लियो सब गर्यो, अनि मैले गर्दा तँ बनाएको थिइस्, अनि तैँले के गरिस् त मेरो लागि। त्यो चाहिँ सिकेको लाइफमा के हो भने let it be. अहिलेको यो 5 वर्षको बिजनेसमा सबभन्दा ठुलो सिकेको भनेको let it be.
हजुर
आफूले गरेको काममा आफूले गर्व गर्ने, कसैले देख्ने नदेख्ने, त्यसले भन्यो भनेन।
हजुर
कहिलेकाहीँ मेरो श्रीमानले भन्नुहुन्छ कि तैँले धेरै ट्रस्ट गर्छस् मान्छेलाई होइन, सबैलाई आफू जस्तै ठान्छस् भन्छ।
हजुर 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 हजुर
अनि अब त्यो पनि एउटा विकनेस होला मान्छेको होइन, त्यो चाहिँ चेन्ज हुँदैन मान्छेको, जो एउटा एटिच्युडमै आएको कि अबदेखि म अर्को मान्छेलाई ट्रस्ट गर्दिनँ भन्ने लाग्छ नि, तर फेरि त्यो मान्छे आउँछ नि तिमीसँग
हजुर। त्यो खै त्यो नेचर हो, दिदीले भन्नुभएको जस्तै नेचरै होला। अब अहिले एकछिनमै झगडा गरेर गयो, एकछिनमै आएर मान्छे आएर अब मलाई यस्तो भयो, अब पुरै पछि त्यो मनै चेन्ज हुन्छ कि हुँदै हुँदैन, त्यो पहिला जति रिस भयो नि गयो।
रोयो भने सकिँदैन, सकिँदैन होइन। मान्छेले यस्तो हुँदो रहेछ, त्यो आफूलाई नपाउँदा तपाईँ जस्तो कोही छैन, तपाईँले गर्दा मेरो भविष्य बन्यो, तपाईँ यस्तो ओहो, तपाईँ यसरी गर्नुहुँदो रहेछ, तपाईँको तारिफ सुन्दा सुन्दा हैरान है।
हजुर
तर इन अ रियालिटी त्यसले पछाडि पनि त्यत्तिकै लेभलमा तारिफ गर्छ गर्दैन भन्ने चाहिँ क्वेसन मार्क भयो कि मेरो अहिले। जस्तो मलाई होइन, मैले गरेँ भनेर घमण्ड गर्नुपर्छ मैले, किनभने मलाई अहिले यस्तो लाग्छ कि मैले सिडनीमा जब गर्दादेखि, एआइएन स्टार्ट गर्दादेखि धेरै मान्छेलाई जब लाएँ, धेरै मान्छेलाई एआइएन जब पाइन्छ भनेर पत्ता लगाउने व्यक्ति मै हो होइन।
हजुर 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 हजुर। हो र? के?
किनभने त्यो बेलासम्म नेपालीहरूले एआइएन लेभलको जब गर्दैन थियो होइन, म हेल्थ असिस्टेन्ट थिएँ त्यसले गर्दाखेरि।
हजुर। ओके। हजुर।
अनि रन्जुदीले एआइएनमा जब लगाइदिन्छ भनेर मेलबर्नदेखि नै आउनुहुन्थ्यो नर्सहरू, मेट्रोनसँग कुरा गर्यो, 2 हप्ताको ट्रेनिङ दियो अनि जब लगाइदियो होइन।
हो र? ओके।
त्यसपछि मैले इन्जिनियरको जब पाएँ होइन, आइटीको नेटवर्क इन्जिनियर।
हजुर। हजुर
त्यसपछि IT इन्जिनियरिङमा पनि जब लाएँ, धेरैलाई लाएँ होइन।
हजुर हजुर
उनीहरूको लाइफमा चेन्ज ल्याएँ कि होइन, उनीहरू देख्ने नदेख्ने आफ्नो ठाउँमा छ, चेन्ज लिएर आएँ।
हजुर
त्यसपछि मैले कलेज बिजनेस खोलेँ। कलेज बिजनेसमा पनि मैले धेरै मान्छेहरूलाई कलेजको बिजनेस कसरी हुन्छ भन्ने कुराहरू नलेज दिएँ होइन।
हजुर हजुर
र त्यसपछि धेरैले कलेज पनि खोल्नु भयो र म एकदम स्वागत पनि गर्छु, किनभने हामी बिजनेसमा जति धेरै गयो त्यति राम्रो हो नेपाली कम्युनिटीलाई होइन।
हजुर हो हो हो
तर कोही मान्छे फेलियर भए, कोही मान्छे सक्सेस भए।
हजुर हजुर
फेलियर भयो भने त्यो हुनुभन्दा अगाडि चाहिँ एकदमै तारिफ गर्ने, अनि फेलियर त उसको आफ्नो कारणले पनि हुन्छ नि त।
हजुर हजुर
अनि अन्नेसरी ब्लेम गर्ने, अन्नेसरी दोष ल्याउने, अन्नेसरी स्ट्रेस दिने, कसैको चाहिँ त्यो एउटा हुँदो रहेछ।
हजुर।
र त्यसलाई पनि अब पचाउने चाहिँ मेच्योरिटीले मलाई चाहिँ अगाडि बढाए जस्तो मलाई लाग्छ अहिले चाहिँ।
त्यो त अब यो सबै त हजुरको एक्सपिरियन्स भयो नि त।
एकदमै एक्सपिरियन्स नै हो।
त्यो कुरामा त हामीले एडप्ट गर्ने कुरा केही पनि छैन। तर यो कुराहरू गरिरहँदा हजुरले कति धेरै करियर चेन्ज गर्नुभएको कुरा गर्नुभयो नि त। So how it can be possible कि कति धेरै मान्छेलाई चाहिँ ल यो गरेको छु, यसमै स्टक भइरहनु पर्छ भन्ने एउटा फिलिङ्स आउँदो रहेछ कि होइन, यो गरिरहेको छु ठिकै त छ भन्नेवाला। सो हजुरले त पहिला कतिवटा हेल्थ असिस्टेन्ट, त्यसपछि एआइएम, त्यसपछि इन्जिनियरिङ, त्यसपछि बिजनेस, त्यसपछि अहिले कलेज र बिजनेस एउटैमा हो कि डिफ्रेन्ट हो?
हेल्थ असिस्टेन्ट, बिजनेस, ए कलेज एउटै।
ओके, सो यो सबै कसरी यो हजुरले गर्नुभयो? अनि
यस्तो हो, सबभन्दा ठुलो कुरा चाहिँ कम्फोर्टेबल लेभल भन्छ नि मान्छेले होइन।
हजुर हजुर
एउटा ठाउँमा तपाईँ कम्फर्ट भएपछि कम्फर्ट जोनबाट अर्को ठाउँमा जम्प गर्नलाई हरेक व्यक्तिलाई गाह्रो हुन्छ।
हजुर हजुर हजुर
नम्बर वान चाहिँ कतिले चाहिँ उपाय नभएर गर्छन् होइन।
हजुर
अब कतिलाई चाहिँ अब ठिकै छ नि, भइरहेछ नि भन्ने हुन्छ।
हजुर
कतिलाई चाहिँ एउटा गोल हुन्छ, डेस्टिनी हुन्छ, डिजायर हुन्छ होइन, त्यसले गर्दा चेन्ज हुन्छ।
हजुर हजुर
अब जस्तो मेरो केसमा चाहिँ बिजनेस चाहिँ हाम्रो कलेज बिजनेस गर्ने चाहिँ हाम्रो नेपालदेखि नै थियो, किनभने हाम्रो नेपालमा कम्प्युटर इन्स्टिट्युट थियो।
हजुर हजुर
आउनुभन्दा अगाडि मेरो बुढाले चलाउनुहुन्थ्यो, उहाँ इन्जिनियर हो। उहाँले भनौँ न अल्ट्रा सिस्टम कम्प्युटर इन्टरनेसनलबाट पुतली सडकमा आउनुहुन्थ्यो।
हजुर ओके
दुई चारजना त्यहाँ पढेर पनि आउनुभएको थियो होइन अस्ट्रेलिया।
हजुर हजुर
अनि हामी त्यो थियौँ, म चाहिँ हेल्थ असिस्टेन्ट थिएँ होइन।
हजुर।
त्यसपछि अब अस्ट्रेलिया आइयो।
किन आउनुभयो दिदी त्यस्तो राम्रो बिजनेस छोडेर?
हो, त्यो चाहिँ एकदमै बिग क्वेसन। मलाई चाहिँ डक्टर भोला रिजालको माइला छोरा अङ्कल चाहिँ मेरो लाइक म गड डटर जस्तै हो। अङ्कल आन्टीले तिनवटा छोरा अनि मलाई नि बच्चादेखि छोरी जस्तो बनाइसक्यो।
ओके हजुर ए ओके, उहाँको नाम सुने।
अनि भाइ मेरो मनिष रिजाल चाहिँ मास्टर्स गर्न आयो होइन।
हजुर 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 हजुर
अनि मसँग एकदमै मिल्ने, अनि उसको पछि लाएर आयो कि खासमा चाहिँ ऊ गयो।
ओके
अनि मेरो बुढालाई पनि मास्टर्स गर्न अस्ट्रेलिया लाने मलाई एकदम ऊ भयो होइन।
हजुर
अनि मेरो बुढा मानेकै थिएन, नजाने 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 भनेको थियो। मैले मेरो यो पेटमा चाहिँ माइलो छोरा थियो कि, त्यो बच्चालाई नै खास अस्ट्रेलियामा जन्माउने रहर थियो।
हजुर ए ओके
अनि बुढालाई यति कर गर्ने, नमान्दा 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 लास्टमा पछि मान्यो। अनि मेरो छोरो 11 महिनाको हुँदाखेरि हाम्रो डाइरेक्ट भिजा लगाएर आयो हामी होइन।
बच्चा नि ल्याउनुभयो?
बच्चा ल्याएन, ओहो त्यसको अर्को कहानी छ फेरि दुःख होइन।
हजुर हजुर
अनि हामी ऊ र म दुवैजना आयौँ। आएर यहाँ त अब त्यो दुःख पाएको अर्को कहानी छ होइन।
त्यो पनि हामी सुन्छौँ आज।
कति म कतिचोटि त अब रेलको लिकमा गएँ होला। अहिले मान्छेहरूले भन्छ यति सुसाइड गर्यो, सायद म पनि त्यो बेलामा सुसाइड गर्यो भन्ने सुन्थ्यो होला होइन। तर म फेरि त्यो बच्चाहरूको अनुहार सम्झेर फर्किन्थेँ कि होइन।
हजुर हजुर
त्यो बच्चाहरू मेरो मम्मीसँग छोडेर आएको थिएँ नि त।
दुईवटा बच्चाहरू।
हो, दुईवटा छोराहरू 11 महिनाको र 5 वर्षको दुईवटा छोरा छोडेर, 6 वर्षको
हजुर है, कति गाह्रो भयो होला त्यो सुन्नु न।
एक्ज्याक्टली सोच्नु होइन।
ओके
भने त्यो किन आएँ त्यो बेलामा मलाई यस्तो लाग्छ कि त्यत्रो आफ्नै राम्रो बिजनेस थियो, म हेल्थ असिस्टेन्ट प्रोजेक्टमा फेरि होइन, गाडी दिएको थियो सबै, 5वटा गाउँ हेर्थेँ होइन।
हजुर अँ हजुर है
त्यो गाउँको मान्छेहरू सबैजना रुन्थ्यो, मैले लगाएको इन्जेक्सन दुख्थेन हुन्छ नि एउटा यस्तो, त्यो मैले बोलेपछि उनीहरूको बिरामी ठिक भए जस्तो हुन्थ्यो होइन।
अँ हजुर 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 हजुर
त्यस्तो राम्रो लाइफ छोडेर यहाँ किन जस्तो भयो कि दुःख हुँदाखेरि होइन आइयो।
हजुर
अब यहाँ आएपछि यति दुःख पाएँ सुस्मिता भनेर साध्यै छैन, भएको पैसा सकियो होइन, दर बदर जब खोज्दै हिँड्नुपर्ने, हिँडेर पैसा सकिँदा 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 कसैले ट्रस्ट गर्थेन।
हजुर
$100 ट्रस्ट गर्ने मान्छे थिएन हेर 1995मा होइन।
त्यो बेलामा है 1995। हजुर
यति रुन्थेँ म होइन, रातभरि रुन्थेँ कि, रातभरि रुन्थेँ। अनि हामी त फर्केर जाने भन्थ्यो, आएको पैसा अब त्यत्रो त्यो बेलामा अब 10-15 हजार डलर भने धेरै ठुलो पैसा थियो होइन।
फर्केर जाऊँ जस्तो हुन्थ्यो त्यतिखेर?
अनि त्यो पैसा उठाउने जाने भन्थ्यौँ कि हामी होइन।
हजुर।
अनि यस्तो रुन्थेँ। अनि एक दिन यही एआइएन भर्खर जब पाएको थिएँ होइन, अनि बाटोमा हिँड्दै थिएँ कि, पानी यस्तो अहिलेको हुरी बतास जस्तै पानी झमझम परेको थियो नि, रेनकोट लगाएर पुरा हिँड्दै गइरहेको थिएँ।
हजुर। हजुर।
अनि बाटोमा के कहिले $2 भेटाउने है, कोइनहरू के, यस्तो खुसी लाग्ने, भगवान् यो नर्सिङ होममा बुढाबुढीलाई स्याहारेको भएर मलाई यो आशीर्वाद दिया होला जस्तो फिल हुन्थ्यो है।
हजुर। ओके। हजुर।
एक दिन मैले $100 भेटाएँ।
हजुर।
त्यो $100 भेटाउँदा यस्तो के ट्याप त्यो टिप्यो होइन, $100 भन्ने थाहा थिएन, हरियो हरियो देखेँ सानो के टिपेर ट्याप यस्तो पानीले रुजेको होइन, यसरी खल्तीमा हालेर नर्सिङ होम पुगेर बाथरुम गएँ कि सिधै।
ए ओके। हजुर। हजुर हजुर।
बाथरुममा गएर यस्तो निकालेर हेर्दा त $100, म यस्तो रोएँ कि होइन। त्यो आफूलाई पैसाको दुःख भएको बेलामा त्यो $100 भेटाउँदा कस्तो भयो होला सोच त।
है।
म त त्यो बाथरुममा यस्तो रोएँ यस्तो रोएँ कि my God भगवान् तिमीले मलाई यस्तो बेलामा यो पैसा, भर्खरै जब सुरु भएको थियो, जब तलब पनि आउने बेला भएको थिएन होइन।
ए ओके।
हुन त एआइएनभन्दा अगाडि त्यो टेकअवे सपमा काम गरेको थिएँ $5 घन्टाको यताउता, त्यो त मैले जब नपाउने भन्ने चाहिँ थिएन होइन।
हजुर।
थोरै थोरै पैसाको यताउता पाएर थिएँ, बुढाले पाएको थिएँ, बुढाले कम्प्युटर त्यो मदिसेकोमा इन्डियनकोमा काम पाएको थियो होइन, त्यो इलेक्ट्रोनिक्समै काम पाएको थियो त्यो बेलामा।
हजुर। हजुर। ओके।
तर पनि हामीलाई यस्तो दुःख थियो कि त्यो युनिको फी होइन सबै एकदमै गाह्रो, छोराछोरी नेपाल छोडेको छोराहरू मम्मीसित, धन्न छोराछोरीलाई पैसा पठाउनु पर्थेन मम्मीको कारणले होइन।
हजुर। है।
अनि किन आएछु भगवान् अस्ट्रेलिया, कहिले यो पैसा उठ्ला र फर्किने, पुकारै त्यही हुन्थ्यो मेरो।
हजुर। हजुर।
अनि 99मा भिजा थप्नु पऱ्यो है, छोरा जन्मियो, अब म एआइएन गर्न जान्न भन्ने भयो क्या।
हजुर। हजुर।
अनि भिजा थप्न पर्यो, भिजा मेरो मम्मी आइसक्यो कि, मम्मीले हेर यस्तो सुख त्यहाँ तैँले छोडेर यस्तो दुःख तँलाई किन गर्न मन लाग्यो, ल हिँडिहाल हिँडिहाल अहिले हिँडिहाल भन्ने है।
हजुर। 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 हजुर।
मलाई फेरि अब त्यो उहाँ भएको त्यत्रो बिजनेस सब बेचेर आइयो होइन, फर्केर फेरि बाबुआमासँग पैसा मागेर बस्नु मन लागेन।
हजुर।
अब फेरि सुरुवात गर्नु पऱ्यो नि त जिरोबाट होइन, त्यो त सबै बेचेर आयो।
पऱ्यो। हजुर।
फेरि हेल्थ सिटीको पनि अब एक्सपिरियन्स छैन होइन, 95देखि छोडेर आएको 99 भयो।
आयो। हजुर। हजुर। हजुर।
अब यहाँ भिजा पनि लाग्दैन भन्ने स्योर छ आफूलाई, किनभने अब प्रेग्नेन्ट बिजनेस कलेजमा भर्ना भएको कस्तो भयो भने कलेजले फोन गर्यो, तेरो त 80% ए त्यो बच्चाहरू पनि आइसकेको थियो नि त, 97मा बच्चा लिएर आएको होइन।
हजुर। हजुर। ए ओके। हजुर। हजुर।
अनि त्यो बच्चाहरूको लागि एजुकेसन डिपार्टमेन्टमा पठाउनु पर्ने कागज पठाएको, उनीहरू सबै हेर्दाखेरि चाहिँ कलेजको एटेन्डेन्स पठायो, पठाउँदाखेरि चाहिँ 80-90% एटेन्डेन्स दियो।
हजुर।
अनि यो प्रेग्नेन्ट भएर बच्चा भएको मान्छेको कसरी 90% एटेन्डेन्स हुन्छ भनेर क्वेसन आयो।
ए ए ओके।
क्वेसन आएपछि कलेजले फोन गर्यो, तँ तुरुन्त आइज भनेर, हामी त तँलाई दिन सक्दैन 90%, किन त कलेज पनि आएको छैन, तेरो चाहिँ 65% हुन्छ भनेर।
हजुर।
अब 65%मा कहाँ भिजा लाग्छ, लाग्दैन।
ए हजुर। हजुर।
अब हामी जाने भनेर प्याक गर्न थाल्यौँ सामान सबै होइन, सब प्याक गर्न थाल्यौँ।
हजुर।
अनि सिक्युमा भर्ना चाहिँ गऱ्यो ब्याचलर IT, त्यो पनि बुढाले IT पढ्न सक्दैन भनेर तिमी नर्स गर।
हजुर। हजुर।
एसियुले चाहिँ दिएको थियो कि एक वर्ष मात्रै पढ्यो भने 2 वर्षको क्रेडिट ट्रान्सफर दिएको थियो।
हजुर।
तर मलाई चाहिँ फेरि पढ्न मलाई बुढाले भन्छ यस्तो स्थिति छ भिजा दिँदैन, तिमी नर्सिङ गर, रजिस्टर नर्स गर होइन, यो किन गर्नु पऱ्यो भने मलाई चाहिँ डक्टर हुनुपर्ने, डक्टर हुन पाउँदैन भने म नर्स चाहिँ गर्दिनँ, बरु म करियर चेन्ज गर्छु।
हजुर। हजुर। हजुर।
किनभने मलाई कस्तो फिल भयो भने हस्पिटलमा डक्टर देख्यो भने भोलि मलाई डिप्रेसनमा जान सक्छु, नर्स त म नेपालमै हुन सक्थेँ नि त, त्यो पेसा मन नपर्ने होइन कि मलाई त डक्टर हुन इच्छा हो नि त होइन।
ए ओके। हजुर। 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 ओके। हजुर। हजुर।
त्यो हुन नपाउँदा अनि त्यहाँ मलाई त्यहाँ लेभलमा काम गर्न सक्दिनँ कि भन्ने हुन्थ्यो कि, अनि IT सक्दैनौ भन्थ्यो उसले।
हजुर।
अनि मलाई फेरि कसैले सक्दैनौ भनेपछि त्यो काम फेरि मैले अघि नै पनि भने त्यो हुँदैन सक्दैन भन्यो भने मलाई त्यो गरेर देखाउनुपर्छ कि हुन्छ भनेर होइन, प्रुभ गर्नुपर्छ।
ए हजुर। हजुर हजुर
अनि म जबरजस्ती IT भर्ना भएँ होइन, सिक्युमा ब्याचलर IT पनि भर्ना भएँ।
हजुर
अनि त्यो लिएर गएको हो नि त खास भिजा थप्न।
हजुर
भिजा थप्न गइयो, स्ट्रोलरमा बच्चा लिएर गयो, रकडेलमा थियो कि त्यो बेलामा। अनि भिजा थप्न गयो होइन, अब हामी प्याक गर्न जाने भनेर सामान सब प्याक गरियो।
हजुर
भिजा त दिँदैन थाहा छ नि त, त्यो 65% एटेन्डेन्स छ, अनि त्यसले भिजा दिँदैन भन्ने थियो रकडेलमा।
हजुर
अनि आमालाई लिएर गयो, फेरि यस्तो क्यु, त्यो टिकट लिएर बस्नुपर्ने एकदम लामो क्यु रहेछ। अनि बसिरहेको थियो, एक्कासी भित्रबाट एउटा मान्छे आयो, यसरी बोलायो, यस्तै यता यता हेर्छु, यो भने है, के भयो होला सोच त। म त आज अब समातेर पठाउने भयो भन्ने भयो कि बुझेन।
ए हजुर हजुर
अब एटेन्डेन्स छैन, एक त डिपार्टमेन्ट अफ एजुकेसनबाट फोन आएको थियो भन्यो, एटेन्डेन्स 65% दिएको छ, 80% एटेन्डेन्स चाहिन्छ भिजालाई।
हजुर हजुर
हामी जान त रेडी छौँ, तर पनि त्यो एउटा भिसाको त्रास यहाँ अहिले विद्यार्थीहरूलाई हुन्छ नि, त्यो मैले भन्नु खोजेको यस्तो त्रास कि बुढा पनि जान मानेन फेरि त्रासले होइन।
हजुर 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 हजुर
म र आमा बच्चा मात्रै गएको, अनि भित्र बोलायो, गएँ, अनि गएँ बसेँ। फेरि सिस्टम स्लो भएछ त्यो दिन।
ओके।
मलाई लक्की चाहिँ सिस्टम स्लो जस्तो लाग्छ मलाई, I don't know. उसले end of the day sorry system slow छ भनेर भिजा दियो कि।
Oh my gosh, त्यस्तो भयो है?
मलाई कस्तो फिल भयो थाहा छ? मलाई आशीर्वादै हो भगवान्को। नम्बर 1, मैले एआइएनमा बुढाबुढीलाई यस्तो पिट्ने कि बुढाबुढीलाई त्यो डिमेन्सिया वार्डमा, त्यही पनि त्यो बुढाबुढीलाई माया गरेर होइन।
ए ओके, हजुर हजुर, मैले पनि गरेको पहिला।
अनि मलाई चाहिँ कस्तो माया लाग्ने त्यो बुढाबुढीहरूको भने, मैले मेरो बाउआमालाई त स्याहार गर्न सक्छु कि सक्दिनँ यस्तो लेभलमा होइन, हजुरआमाहरूलाई सकिनँ, तर यो बुढाबुढीलाई मैले स्याहार्दाखेरि चाहिँ यिनको आशीर्वाद त लाग्छ नि त। अनि जबरजस्ती तिनीहरूको हात के टाउकोमा लगेर please bless me, please bless me, I need blessing भन्थेँ कि होइन। मलाई एकदम गाह्रो भइरहेको थियो नि त।
हजुर हजुर
अनि त्यस्तो भन्ने, अनि घरमा आएर बुढालाई भन्थेँ कि रोएर कि, अनि लाइफमा कहिले अब बच्चाको गुण नसोरे मान्छे कि म फेरि यस्तो स्पोइल्ड, मेरो आमा बुवाले एकदम स्पोइल्ड गरेको होइन।
है
अनि बच्चाले आची गऱ्यो भने म आ गरायो भने उता जाने, सानो उमेरमा बच्चा पाएँ होइन।
है
अनि आमाले सोधिदिन्थ्यो, काम गर्नेले फेरि केही गर्न नदिएको होइन।
हजुर
अनि त्यस्तो मान्छे त्यहाँ फेरि मलाई अरू साथीभाइहरूले खालि त्यो बेलामा फेरि प्याडको सिस्टम थिएन, अनि त्यो रुमाल जस्तो हुन्छ नि त्यो कपडामा आची गर्थ्यो नि त।
ए ओके हजुर हजुर हजुर
अनि त्यो कपडा सबै कपडा चाहिँ होज लाउनु पर्थ्यो कि त्यो वासिङमा हाल्नुभन्दा अगाडि
ए ओके, आचीहरू भएर।
आची भएर त्यो होज गर्ने काम दिन्थ्यो क्या मलाई, नयाँ भएर।
हजुर हजुर किनभने ए
नयाँलाई त जे भए पनि हेप्ने त जहिले जहाँ पनि हुन्छ नि त। नेपाली कम्युनिटी थिएन नि त, नेपाली कम्युनिटी हेप्यो भन्छ अहिले मान्छेहरूले, तर जुन कम्युनिटीले पनि त्यो हुन्थ्यो कि।
हजुर
अनि हेप्थ्यो, तर म चाहिँ अब केही बोल्दैन थिएँ, गर्थेँ होइन, किन अब सोझो मान्छे, अब यो 100 ठक्करले आज म स्ट्रङ भयो कि।
हजुर
अनि त्यो हुन्थ्यो। अनि घरमा गएर बुढालाई भन्थेँ, रुन्थेँ कि अब आफ्नो छोराको आची नसोरेको मान्छे आज मलाई त्यो उछिटेर त्यो हुन्छ नि, चस्मा लगाए पनि जे लगाए पनि त्यो गुको छिटाहरू त आउँथ्यो नि त।
हजुर हजुर हजुर
घर गएर बाथरुममा नुहाउँदाखेरि उहाँ उहाँ रुन्थेँ कि।
नुहायो खाना खाँदा हातै घिन लाग्ने।
अँ
अनि त्यो मेरो चाहिँ अनि त्यो म काम स्टार्ट गरेर भोलिपल्ट त्यो एकजना मान्छेको बित्नुभयो। म त गएको गएको कि कहिले मैले एक्सपिरियन्स नगरेको कुरा। अनि अर्को स्टाफले don't worry darling, don't worry, it's happen every day here आउँदा भने, तर पनि त्यो आफ्नो त्यो यस्तो गाह्रो यस्तो गाह्रो
एक्ज्याक्टली एक्ज्याक्टली। अनि मेरो फेरि कस्तो थियो भने प्रेग्नेन्ट हुँदासम्म म लास्ट डेसम्म नै काम गरेको थिएँ दुई ठाउँमा होइन, एउटामा आफ्टरनुन अनि एउटामा नाइट।
है। है
किनभने अब दुईवटा बच्चा ल्याएको थियो 97 पछि त होइन, थर्ड बच्चा पाउने प्रेग्नेन्टमा थिएँ।
हजुर
अनि बुढाबुढी बिचरा त्यो आइटीको काम छोडेर के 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 काम गर्न थाल्नुभयो, पैसा चाहियो युनिको लागि, अब मेरै लागि पनि होइन, पढ्नलाई पनि।
हजुर
पछि उहाँको पढाइ त सिद्धिसकेको थियो।
हजुर
अनि हाम्रो काम चाहिँ अब पैसा अलिअलि जम्मा गरेर नेपाल फर्किने भन्ने थियो नि त।
हजुर
अनि जसरी पनि जम्मा गर्नु पऱ्यो। अनि त्यो भएर अब डबल सिफ्ट काम गऱ्यो, यत्रो बुढी छ होइन, ट्याक्सीमा चाहिँ सिटीको नर्सिङ होम जान्थ्यो, त्यो माथि हाइटमा थियो डार्लिङहर्स्टमा। अनि यता आनन्देल नर्सिङ होममा काम गऱ्यो। अनि त्यहाँबाट गयो, बिहान आयो, फेरि छोरछोरीलाई स्कुल पठायो, 2-3 घन्टा सुत्यो, फेरि 12-1 बजी उठ्यो, खाना बनायो, अनि फेरि 2 बजेको सिफ्टमा गयो, अनि फेरि त्यहाँबाट सिधै नर्सिङ होम नाइटमा गयो, आयो। त्यसरी यत्रो बुढी भएको मान्छे होइन। अब अहिले हामीलाई ओहो धेरै डबल काम गर्नु पऱ्यो भने जिउ दुखाएको छ, यो भएको छ, यस्तो भएको छ। अब त्यो बेलामा अभावले मान्छेलाई त्यो दुख्ने सुख्ने केही हुँदैन, केही हुँदैन थियो।
हजुर, जब आफूलाई चाहिन्छ आफूले हिसाब गरिन्छ
अभाव, झगडा त्यतिकै हुन्थ्यो बुढाबुढीको अभावले है।
त्यो। हजुर
अनि रुवाबासी त्यत्तिकै, किन आएछु, उसले दोष लाउने त्यति, म त्यत्रो इन्जिनियर त्यहाँ गरिरहेको थिएँ, तिम्रो कारणले गर्दा आउनु पऱ्यो भनेको छ होइन।
हजुर।
बच्चा आफ्नो दुईवटा तिनवटा बच्चा, पहिला त अब 2 वर्ष बच्चा छोड्दा त्यसमा झगडा हुने, अभाव हुने आफ्नो ठाउँमा छ। धन्नै कति 95देखि 2002मा हामी पिआर भएको होइन, 2000मा हामी पिआर भएको।
ओके। हजुर
2000 भनेको 5 वर्ष होइन, 5 वर्ष लाइफ चाहिँ यो सिडनीमा, my God,
हजुर। Sydney नै बस्नुभयो, सिडनी नै आउनुभयो।
सिडनी नै बस्यो। तर यस्तो डिजास्टर लाइफ थियो कि, यस्तो डिजास्टर लाइफ थियो होइन। तर पनि फेरि हामी बेला बेलामा इन्जोय पनि गर्थ्यौँ, झगडा पनि गर्थ्यौँ होइन।
त्यो चाहिँ I think सबै म्यारिज कपलहरूमा हुन्छ होला।
एक्ज्याक्टली होइन।
अनि जब स्पेसली यो पैसाको कारोबारमा अनि स्ट्रेस हुन्छ दुवैजना, अनि चित्त बुझ्दैन।
अनि तिमी कस्तो हुँदो रहेछ, तिमी कमजोर भएपछि साथीभाइले हेप्ने, मान्छेले कुरा काट्ने, अनि तिम्रो नेचर बोल्ने राम्री सबै भएपछि कोहीसँग बोल्न नहुने, बात लाउने, यस्ता सब भोगेँ, सब भोगेँ यो सिडनीमा मैले।
हो, त्यस्तो भोग्नुभयो
मलाई के थियो भने यिनीहरू सबैलाई झुकाउन सके एक दिन यो सिडनी बसेर म कुनै पनि हालतमा नेपाल चाहिँ जान्न, यिनीहरू सबैलाई म के गरेर देखाउँछु, झुकाउँछु भनेको मतलब चाहिँ के गरेर देखाउँछु भन्ने चाहिँ मनभित्र हुन्थ्यो क्या त्यो बेलादेखि नै।
त्यो बेलादेखि नै
किनभने मलाई यस्तो गरेको थियो कि मलाई जहिले पनि यिनीहरूलाई नदेखाइ छाड्दिनँ म जस्तो हुन्थ्यो क्या मलाई के। तर जसले जसले मलाई एकदमै नराम्रो भन्यो नि, मैले त्यो रोएर भगवान्सँग भन्दाखेरि चाहिँ मेरो एउटा शक्ति चाहिँ भगवान्ले तिनीहरूको भिसा क्यान्सल भएर गए होइन, त्यो चाहिँ दिएको छ भगवान्ले मलाई होइन।
है खुसी हुन्छ एउटा।
अहिले पनि म मान्छेलाई त्यही भएर सराप्दिनँ जति चित्त दुखे पनि, किनभने त्यसको 5-10 वर्षमा मैले ढाँटेको होइन सुस्मिता होइन, मैले त्यसको विकृति देखाएको छु कि म रोएर त्यसलाई सरापेँ भने भगवान् चाहिँ छन् यो भन्ने चाहिँ मैले देखेको छु।
हजुर, पुग्छ भगवान्मा चाहिँ एकदम
त्यही भएर मैले एकदमै शत्रुलाई पनि सकेसम्म एकदमै, मेरो हुन त शत्रु भन्ने त्यस्तो छैन, चित्त दुख्ने हुन्छ नि, चित्त दुख्दाखेरि पनि म त्यो गर्दिनँ कि, किनभने गरेँ भने चाहिँ मैले देखेको छु कि मेरो चाहिँ दुई चारजना इक्जाम्पलै छ कि मैले त्यो रोएर गरेको मान्छेको भएको के होइन, डर लाग्छ, आफैलाई डर लाग्छ, त्यही भएर के।
रोएर गर्नुभएको। हजुर हजुर। ओके, एकदम वर्स्ट एक्सपिरियन्स हुनु हजुरको त्यो स्ट्रगलको फेजमा, त्यो बिट्विन 5 वर्षमा 95 to 2000।
त्यही हो, एकदमै वर्स्ट भनेको त्यही भिजा क्यान्सलकै हो सबभन्दा ठुलो वर्स्ट होइन।
हजुर हजुर।
त्यही हो। अनि बिरामी भएपछि कोही छैन होइन, अनि हस्पिटलमा गयो, बुढा पनि छैन, कोही छैन
त्यो त बेबी जन्माउनुको लागि कि?
होइन, बिरामी हुँदा अनि चेन पनि हरायो, भोलिपल्ट सम्झ्यो है, गयो छैन, आयो पैसा पनि छैन, भएको चेन पनि हस्पिटलमा हरायो होइन।
ए हजुर हजुर है। त्यो दुःख परेर पनि दुःखै दुःख आइलाग्छ कि
ओहो, यति धेरै दुःख हुन्छ कि त्यो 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 जस्तो मैले भने नि त्यो म अनि बुढा पनि झगडा गर्ने, अनि कसले के के भन्यो भनेर सुनाउने होइन, म त मर्छु भनेर हिँडेँ कि एक दिन चाहिँ भएन। फेरि बिरामी हुने त्यत्तिकै म अहिले भर्खर भर्खर पेट दुख्ने, टाउको दुख्ने, त्यो सेन्ट्रल स्टेसनभित्र एम्बुलेन्स आएर स्ट्रेचरमा हालेर लगेको दिन पनि छ मलाई।
के हुने ए ओके। र किन होला?
त्यो स्ट्रेसले होला नि होइन, स्ट्रेसले मान्छे बिरामी, त्यो मेन्टल हेल्थ भन्ने कुरा त्यो अहिले मान्छेले भन्छ नि एकदमै।
होला होला।
अनि गाह्रो भएको बेलामा चाहिँ मेन्टल हेल्थ चाहिँ एकदमै मान्छेले आफूले आफूलाई कन्ट्रोलै गर्न सक्दो रहेछ क्या। त्यो म आज किन भन्दैछु भने म त्यस्तो लेभलबाट गुज्रेको मान्छे पनि म आज यो लेभलमा, जुन यो लेभल भनेको मतलब चाहिँ मैले आफूले आफूलाई सन्तुष्ट गर्ने त छ नि त, I can feel proud myself नि कि सक्छु भने anyone can do it भन्ने चाहिँ मेरो हो कि।
हजुर
त्यो क्षणिकलाई हुँदो रहेछ त्यो समय भन्ने कुरा चाहिँ, त्यो स्ट्रेस, त्यो टाइम भन्ने कुरा त्यो पार भयो भने चाहिँ, त्यो पार गर्न सकियो भने चाहिँ त्यो हरेकको जीवनमा चाहिँ राम्रो आउँदो रहेछ।
हजुर
यहाँ आएका नेपालीहरू पिआरै लिएर आए पनि 90%ले सुरुवातमा चाहिँ दुःख पाएकै छन्।
हजुर। अहिले यहाँ भर्खरै आउने भाइ बहिनीहरूलाई कति धेरै दुःख छ होला, स्ट्रगल छ होला, उहाँलाई के भन्न चाहनुहुन्छ?
त्यो मैले भने नि, तिमी एउटा गाउँबाट काठमाडौँ मात्रै आउँदाखेरि त तिमीले कति भोग्छौ भन त, कति दुःख छ, किनभने त्यहाँ चिनेको छैन आफ्नै देशभित्र भने यो त विदेश हो, नम्बर 1 सिस्टम फरक छ, नम्बर 2 ल्याङ्ग्वेज फरक छ, नम्बर 3 सेन्स अफ ह्युमर फरक छ, स्ल्याङ फरक छ, ल्याङ्ग्वेज जानेर मात्रै हुँदैन।
हजुर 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 हजुर। हजुर। हजुर।
अलमोस्ट 99% फरक छ तिम्रो जीवनमा हुर्केका चिजहरूबाट भन्दा।
हजुर।
1% मात्रै सिमिल्यारिटी छ होला के।
के को होला त्यो चाहिँ?
ए 1% सिमिल्यारिटी भनेको एकले अर्कालाई हाँस्ने, हिँड्ने, हेलो हाई, त्योभन्दा बाहेक अरू केही सिमिल्यारिटी लाग्छ?
त्यो पनि कम हुँदै गएको कि दिदी अहिले।
एक्ज्याक्टली होइन, त्योभन्दा बाहेक तिम्रो सिमिल्यारिटी नेपालको र यहाँको भनेको वेदर अलिअलि होला है सिमिल्यारिटी, नत्र भने अझ तिमी अस्ट्रेलिया त धेरै राम्रो हो कि मल्टिकल्चरल भएर मान्छेले हाँस्ने, तिमी if you smile other person smile back to you, it's contagious होइन।
अहिले त्यो पनि एकदम मिनिमम छ। हजुर। हजुर। हजुर हजुर।
तिमी ठुस्स परेर हिँड्ने बाटोमा हिँड्दा त्यसले तिमीलाई हाँसो दिँदैन, तर तिमी हेलो भन्यो भने नचिनेले पनि हेलो त भन्छ नि यहाँ त होइन।
दिँदैन, हो। भन्छ भन्छ भन्छ। हजुर।
त्यो त छ नि त, त्यो एउटा चाहिँ नेपालीहरूको जुन एउटा गेस्चर छ नि, त्यो चाहिँ तिमी अलिअलि यहाँ पाउँछौ होइन।
हजुर। हजुर।
त्योभन्दा बाहेक त सबै कुरा एउटा बाबुआमाको काख हुँदैन, त्यो घर हुँदैन, त्यो बानी बेहोरा हुँदैन, त्यो इन्भाइरोमेन्ट हुँदैन भने अफकोर्स दुःख त हुन्छ नि त।
हजुर।
सिधै पिआर भएर आएका मान्छेलाई त दुःख छ, त्यसको अर्कै दुःख छ भने स्टुडेन्टलाई त अफकोर्स त्यो हुन्छ भने उसले, हामीले पनि त त्यो बेलामा स्टुडेन्ट भएर आउँदाखेरि कत्रो सपना बोकेर आएको हो नि त होइन।
हजुर।
अस्ट्रेलियामा यस्तो होला, कलेज यस्तो होला, युनिभर्सिटी यस्तो होला, यो त्यस्तो होला भनेर आएको हुन्छ नि त। यहाँ आउँदा एउटा फ्लोरमा युनिभर्सिटी हुन्छ अथवा कलेज हुन्छ होइन।
हजुर।
अनि त्यो पहिला त त्यहीँ झस्याङ्ग हुन्छ, एयरपोर्टबाटै त्यो सामान लिनेबाटै फरक सिनारी हुन्छ होइन।
के अरे? हजुर हजुर हजुर।
बाहिर निस्किँदै कहाँ आइपुगे जस्तो हुन्छ, गाडी कुद्दाखेरि बाफ्रे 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 स्पिड जस्तो लाग्छ, यस्तो स्पिडमा गाडी कसरी कुदाउँछन् जस्तो लाग्छ होइन।
हजुर। हो हो हो। हजुर हजुर।
यी सबै एकैचोटि दिमागमा पर्दा के हुन्छ सोच। अनि त्यही माथि हामी घाँटी हेरेर हाड निल्दैनौँ, मिडियम फ्यामिली धेरै छौँ नेपालमा, तर हामीले नसक्ने युनिभर्सिटीहरूमा भिजाको लागि फी तिरेर आउँछौँ, अनि यहाँ आएर सजिलै चेन्ज हुन्छ भन्ठान्छौँ, त्यो हुँदैन।
हजुर। हजुर।
अनि त्यो नपाउँदाखेरि अनि त्यसले दिएको स्ट्रेस म्यानेज गर्न नसक्दा त्यो उमेर सोच न 19 वर्षको 20 वर्षको उमेरमा कसरी हुन्छ।
त्यही त नि।
हामी 25 26 24 25 वर्षको उमेरमा आउँदा त त्यो स्ट्रेस नगर्न सकेर म कतिचोटि गएँ भन्ने भने अहिलेको बच्चाहरू त त्यो लेभलको स्ट्रेस कसरी त्यो भएको हो कि खास मलाई लाग्ने चाहिँ।
हजुर हजुर।
अनि त्यसले गर्दाखेरि म चाहिँ जहिले पनि के भन्छु भने अहिले यत्रो हाम्रो बेलामा त गुगलको यस्तो विधि थिएन नि त होइन, यत्रो विधि इन्टरनेट थिएन नि त।
हजुर। हजुर।
अहिले त यत्रो विधि इन्टरनेट छ। आफूलाई म त सबैलाई भन्छु कि मैले 6 महिना बाँच्न सक्ने चाहिँ लिएर जानुपर्छ पैसा पनि नेपालबाट आउँदाखेरि भने म त्यो कुन लेभलको कलेजमा जान सक्छु, कुन लेभलको युनिभर्सिटीमा जान सक्छु, कुन लेभलको हायर एजुकेसनमा जान सक्छु भन्ने कुरा त उसले त्यो बेलामा त्यहीँबाट रुटबाटै विचार गर्नुपर्छ जस्तो लाग्छ।
हजुर। हजुर।
अनि यहाँ आइसकेपछि मैले 6 महिना जब पाइनँ भने बाँच्नलाई के गर्नुपर्छ भन्ने कुरा बुझेर आउनुपर्छ होइन।
हजुर।
अनि त्यसपछि वहीँबाट म जब के गर्ने होला के गर्ने होला भनेर आत्तिएर होइन कि मेरो करियर कता लाने होला, म करियर भएपछि हातको मैला त हो नि होइन।
हजुर। हजुर। हजुर।
अफकोर्स त्यो समय गाह्रो हुन्छ, तर त्यसपछि त सजिलो छ नि त। तर त्यो समय गाह्रोमा जे पाए त्यही गरेर अनि त्यसपछिको समय पनि गाह्रो बनाउने कि
त्यतिखेर चाहिँ यो अब अहिले आउने भाइ बहिनी, स्पेसली भाइ बहिनी नै भनौँ, ठ्याक्कै +2 सकेर आउने, I think त्यो म्याच्योर इनफ नभएर हो कि या यो उसको यो कुराहरूको चाहिँ यो ज्ञान कम भएर, नलेज कम भएर हो कि के जस्तो लाग्छ त्यो यो सबै कुरामा के यो?
होइन होइन, यो उमेर पनि हो, उमेरै हो नि। हामी आफ्नै छोराछोरी पनि हेर्छौँ नि, त्यो उमेरमा हामीलाई नै हेरौँ, त्यो उमेरमा आफूलाई सबै कुरा थाहा भयो जस्तो लाग्छ होइन, कति कुराहरू थाहा हुँदैन।
हजुर। हो हो। हजुर। हजुर।
अनि फेरि हामी हुर्केको कसरी हुन्छ, जस्तो दुःखमा हुर्केको बच्चा छ भने यहाँ आएर ऊ ठुलो युनिभर्सिटीमा आयो तर उसलाई फ्यामिलीको सपोर्ट थिएन, गाह्रै थियो भने पनि उसले दुःखै गरेर पनि युनिभर्सिटी पास गरेको मान्छे पनि देखाएको छु है मैले।
हजुर। गर्छ गर्छ।
गर्न सक्छ के, नसक्ने भन्ने चाहिँ छैन होइन मैले भन्दै गर्दाखेरि।
सक्छ। हजुर। हजुर।
तर के हो भने उसले आफूले आफूलाई कसरी बनाएको छ भन्ने कुरामा चाहिँ धेरै फरक पर्छ जस्तो मलाई लाग्छ कि। अब उहाँबाट मेरो साथी गयो, त्यहाँ गयो, त्यो गर्यो, उसले त पायो, अनि मैले भने उसले जहिले पनि आफूलाई कसैसँग कम्पेयर गरेर हिँडिरहेको छ भनेर अनि त्यो कम्पेरिजन अनुसार आफूलाई पाएन भने हुने स्ट्रेस, र जसले आफूले नै प्लान गरेर रिसर्च गरेर आएको छ भने त्यो लेभलको त्यो डिफ्रेन्ट त्यो सँगै बसेको दुईटा साथीमै देखिन्छ क्या।
कम्पेयर। हजुर। हजुर। मलाई चाहिँ उनीहरूलाई चाहिँ अलिकति नलेज कम भएको कि जस्तो मेरो सोचाइ। मलाई हजुरले भनिदिनु पऱ्यो कि लाइक हजुरले उमा भनिदिनु भयो नि हुन्छ चार पाँचवटा लाइक यो यो गर्नुपर्छ भनेर। सो उनीहरूले चाहिँ ए यो कुरा यस्तो है, दिदीले यस्तो भन्नुभएको थियो भने उनीहरूले चाहिँ त्यो नोट गरेर त्यसलाई फलो गर्न सकोस्।
होइन, यस्तो हुन्छ कि मैले अब मेरो एक्सपिरियन्सले के सुस्मिता, मैले भने नि होइन, मेरो एक्सपिरियन्सले तिमी एउटा कुनै राख अवेरनेस प्रोग्राम अथवा ल यो यो गर्यो भने यो यो हुन्छ, तिमी त्यहाँ एकजना पनि बच्चा देख्दैन के।
हजुर हजुर। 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 त्यो चाहिँ हो फेरि। हो।
Do they want to listen to you first?
हो हो त्यो। हजुर।
तिम्रो अडियन्सले तिमीलाई लिसन गर्न चाहन्छ चाहन्न? तिमीले कसैलाई केही गर भन्दै गर्दा if they don't want to listen to you, is that worth it?
हजुर। हजुर हजुर। No, it's not.
होइन, नम्बर वान त्यो अहिलेको सिनारियो कस्तो भयो भने मलाई फिल हुने चाहिँ तिमीले कसैलाई यो गर्नुपर्छ भन्दै गर्दा who the hell you are going to teach me भन्ने मेन्टालिटी आयो नि त होइन।
Okay.
त्यो भनेको मलाई चाहिँ कस्तो लाग्छ मेरोमा तिमीले भन्दै गर्दा भने चाहिँ सबभन्दा ठुलो घर भनेको स्कुल भनेको घर हो, यो ग्रोन अप हामी भन्छौँ नि, पहिला पहिला भन्थ्यो, अहिले त डिस्क्रिमिनेसन भन्ला, कुलको घर कुलको छोरी बिहा गर्नुपर्छ, यो गर्नुपर्छ, यो यस्तो उस्तो, त्यसले त भने होइन रहेछ बुढापाकाले जस्तो लाग्छ क्या।
Okay. हजुर। हजुर। हजुर।
अहिले धेरै फरक छ क्या। तिम्रो ग्रोन अपमै तिमी बच्चैबाट त्यो एउटा युज टु हुँदैन। जस्तो तिम्रो घरमा जति बेला जो मान्छे आए पनि राजनीतिज्ञको घरमा जति बेला मान्छे आयो भने खाना पाकिरहेको हुन्छ, आइरहेको हुन्छ, हेलो भनिरहेको हुन्छ, त्यो घरमा हुर्केको बच्चा र कुनै कसैको घरमा कहिले पनि मान्छे नआउने, आयो भने पनि लाइक फोन गरेर मात्र आउने, त्यो दुईटा बच्चालाई मिक्स गरिदियो भने त्यसको वे अफ थिङ्किङ 100% फरक हुन्छ हेर होइन।
हजुर। फोन गरेर। हजुर। हजुर।
भने तिमीले अब त्यसलाई दिने उपदेश र यसलाई दिने उपदेश एउटै उपदेश दिँदा पनि उसले लिने तरिका र उसले लिने तरिका फरक हुन्छ है।
डिफ्रेन्ट। हजुर। फरक हुन्छ। हो हो हो। हजुर।
तिमी भन न, हामी छोरा र छोरी एउटै गर्ने भन्छौँ होइन, हो जेन्डर ब्यालेन्स गर्नुपर्छ, तर त्यो जेन्डर भगवान्ले नै छुट्याइदिएको छ।
हजुर। हजुर।
तिमी बच्चादेखि तिम्रो खेल्ने तरिकैदेखि फरक छ कि, वे अफ तिम्रो हुर्किने नै फरक छ होइन।
हजुर हजुर हजुर।
छोरीले सानैदेखि ऊ आफैले खोज्छ है, तिमीले थोरै दिने हो र, डल खोज्छ, भाँडाकुँडी खोज्छ, के खोज्छ, छोराले बल खोज्छ, कार खोज्छ, थोरै मैले दिए हो र त्यो, मैले हामीले दिए होइन नि त, त्यो चाहिँ एउटा नेचरले दिएको कुरा हो नि त होइन।
हो हो हो। हो हो। मैले भोगिरहेको छु अहिले त्यो कुरा हो। हजुर। होइन होइन। हजुर।
त्यसले गर्दा हामीले ब्यालेन्स चाहिँ गर्न सक्छौँ होइन। त्यो बच्चाहरूलाई घरबाट म त जहिले पनि के भन्छु भने घरबाट शिक्षा हुनु पर्यो होइन, अनि बल्ल तिमीले भनेको सुन्ने हुन्छ। एक अर्को कुरा चाहिँ अब जस्तो इन्टरनेसनल स्टुडेन्ट आउनुभन्दा अगाडि एउटा चाहिँ हामीले के गर्न सक्थ्यौँ भने नेपाल गभर्मेन्टले अथवा यहाँ आउनुभन्दा अगाडि मात्र होइन कि, किन हामी पो अस्ट्रेलियामा छौँ र अस्ट्रेलियामा को कुरा गर्दैछौँ, नेपालबाट पोर्ट हो नि त, नेपालबाट विदेश पढ्न जाने, कुनै पनि विदेश गर्न जानुभन्दा अगाडि त्यो विदेशको बारेमा कस्तो छ त भन्ने अवेरनेस प्रोग्राम चाहिँ शिक्षा मन्त्रालयले गर्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर। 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 हजुर।
जस्तो एनओसी दिन्छ नि त, तिनीहरूलाई थाहा हुन्छ नि त त्यो विद्यार्थी एनओसी लिएर इन्डिया जाने हो कि, त्यो विद्यार्थी एनओसी लिएर युरोप जाने हो कि, त्यो विद्यार्थी एनओसी लिएर युके जाने हो कि अमेरिका जाने हो।
हजुर। हजुर।
त्यो चाहिँ एउटा टिम हुनुपर्छ जुन टिमले चाहिँ डिजिटल मिडिया हुन्छ कि होइन।
हजुर हजुर।
जसरी नेपालमा मैले देख्छु कि कहिलेकाहीँ तिमी नेपालीमा फोन गऱ्यो भने चुनाव आउनु लाग्यो भने आउँछ नि मेसेज के, त्यो रिङटोनको सट्टा स्वास्थ्यको त्यो एकदम राम्रो छ नि, त्यो एउटा काइन्ड अफ तिमीलाई सुन्न मन लागोस् नलागोस् तर तिमीलाई खोप लगाउनुपर्छ, बच्चालाई यति उमेरको भएपछि यो गर्नुपर्छ भने आउँछ नि, तपाईँको जिल्ला स्वास्थ्य कार्यालयमा जानुहोस्, यो गर्नुहोस्।
हजुर हजुर। हजुर। हो हो। त्यो राम्रो छ। तर आउँछ। हजुर। हजुर। हजुर।
एक्ज्याक्टली सिमिलर शिक्षा मन्त्रालयले चाहिँ एउटा अवेरनेस भन्यो, तपाईँ अस्ट्रेलिया जाँदै हुनुहुन्छ भने अस्ट्रेलियाको एनओसी गर्नेको विद्यार्थीहरूको उनीहरूसँग डिटेल हुन्छ, एउटा सेमिनार गर्ने हो कि।
हजुर।
मैले दिने सुझाव भनेको चाहिँ उनीहरूलाई तिमी यो कन्ट्री जानुभन्दा अगाडि तिम्रो फोन, तिम्रो हेल्थ इन्सुरेन्स, तिम्रो गएपछिको कन्ट्याक्ट्स, बेसिक कुराहरूको चाहिँ अवेरनेस प्रोग्राम गऱ्यो भने चाहिँ उसले आएर ती बेसिक कुरामा अल्मलिनु परेन भने पनि 50% स्ट्रेस चाहिँ उसको कम हुन्छ कि।
हजुर। हजुर। कम हुन्छ।
रेन्ट कसरी लिने, बाटो कसरी हेर्ने, बाटो कसरी हेर्ने पनि त थाहा छैन नि त यहाँ आएपछि त।
हो नि। छैन छैन छैन। हजुर।
ट्रेन कसरी चढ्ने त्यो त यहाँ नआइकन प्र्याक्टिकली थाहा हुँदैन। तर पनि तिमीलाई एटलिस्ट इभन ब्याङ्क हामीसँग त्यहाँ छ, तर त्यहाँको सिस्टम र यहाँको इन्टरनेट सिस्टम फरक छ, त्यहाँको एटिएम र हाम्रो सिस्टम फरक छ।
छ, फरक छ।
भने मेरो भनाइ चाहिँ के भने एउटा डिजिटल मिडियाबाट अथवा कुनैबाट त्यो चाहिँ कुनै संस्थाले अथवा कुनै व्यक्तिले म गर्छु अथवा मैले कलेज भएको आधारमा म एउटा मेरो सेमिनार गर्छु भनेर गर्नु भनेको एउटा एकदम सानो लेभलमा हो।
हजुर
त्यो चाहिँ मेरो विद्यार्थीहरूलाई गरौँला, तर अर्को विद्यार्थीले त त्यो पाएन नि त फेरि, होइन?
हजुर। पाएन पाएन। हजुर
त्यो चाहिँ मेजोरिटी लेभलमा हामीले सबै कुरा गर्न सक्छौँ, यो घटाउन सक्छौँ त भन्न सक्दिनँ, न्यूनतम न्यूनतम चाहिँ गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
हजुर
यदि गभर्मेन्ट लेभलमा नै एउटा अवेरनेस कन्ट्री वाइज उनीहरूले चाहिँ यो ठाउँमा गएर शिक्षा मन्त्रालयकै पेजमा गएर यो यो देशमा जाने हो भने यो यो गर्नुपर्छ है। जस्तो यहीँको पनि तिमी ट्राभल जाने हो भने स्मार्ट ट्राभल अस्ट्रेलियामा हेर, तिमी त्यो कन्ट्रीमा जानुभन्दा अगाडि रजिस्टर गर, यो गर भनेर कन्ट्रीले हालिदिएको छ नि त।
हजुर। छ छ छ।
विदेश जानुभन्दा अगाडि अस्ट्रेलियन सिटिजन त्यो स्मार्ट अस्ट्रेलियाको ट्राभल अस्ट्रेलिया होइन मा गएर रजिस्टर गरेर खोप लाउनु पर्छ पर्दैन, के गर्नुपर्छ त्यहाँ जानुभन्दा अगाडि हेरेर जान्छ।
हजुर
नजाने त अब आफ्नो कुरा भयो, नहेर्नेले त होइन दुःख पाउँछ, तर त्यो एउटा अवेरनेस त राखिदिएछ नि त।
हजुर हजुर हजुर।
त्यस्तै मेरो सुझाव भने चाहिँ त्यो हो क्या, किनभने त्यो एउटा घरबाट गर्नु पऱ्यो, बाउ आमाले रेस्पोन्सिबिलिटी लिनु पऱ्यो छोराछोरीको, होइन?
पऱ्यो त्यो त।
किनभने विदेश पढ्न पठाउने भनेपछि अब यसलाई पठाइदिए भयो होइन, ऊ कहाँ पढ्न जान लाग्छ, उसले के गर्दैछ, ऊ किन जाँदैछ होइन, ऊ कुनै कन्सल्टेन्सीमा जाँदा टाइम निकालेर सँगै जाने म त भन्छु,
त्यस्तो एकदम। हजुर। ए हजुर हजुर। प्यारेन्ट्सको
प्यारेन्ट्स सँगै जाने नि, किनभने पैसा त प्यारेन्ट्सले तिर्ने हो नि त, होइन त?
हो। हजुर, कति धेरै देखेको छु कि दिदी मैले यो उसमा चाहिँ।
म भनिदिन्छु है, यो बिजनेसमा आएपछि मैले बा आमालाई सोधेँ, तपाईँको बच्चा फोन गर्नुहुन्छ है मलाई, तपाईँको कलेज रहेछ, मेरो बच्चा के पढ्न खोजेको भने उसले मास्टर्स पढ्न खोजेको भने मेरो कलेज त मास्टर्स होइन डिप्लोमा हो भन्छ होइन, अथवा ब्याचलर पढ्न खोजेको छ।
हजुर हजुर हजुर
अनि मैले उसले ब्याचलर किन पढ्न खोजेको छ थाहा छ त? तपाईँले ब्याचलरको फी यति समयसम्म एटलिस्ट अफर गर्न सक्नुहुन्छ अथवा बुझ्नु भएको छ त?
हजुर
अँ, उसले भनेको छ त्यहाँ कन्सल्टेन्सीमा गएको यो भन्नुभएको छ। अफकोर्स कन्सल्टेन्सीको त एडभाइस गर्ने हो नि त, उहाँहरूले त यो राइट हुन्छ यो रङ हुन्छ, तर त्यसलाई भेरिफाई गर्ने भनेको त बाउ आमा छ। म्याक्सिमम् बाउ आमा त अहिले एजुकेटेड छ नि त नेपालमा, होइन?
हजुर हजुर हजुर।
कम होला नि एजुकेट नभएको मान्छेहरू, तर म्याक्सिमम् एजुकेट छन् नि त बाउ आमाले। मेरो छोराछोरी जाँदैछन् भने कुन ठाउँमा, यति पढे लेखेको बाउआमालाई सोध्यो भने तपाईँको छोरा कहाँ पढ्दैछ अथवा छोरी कहाँ पढ्दैछ, कुन कलेज पनि थाहा छैन, युनिभर्सिटी पनि थाहा छैन, ठाउँ पनि थाहा छैन, सिडनीमा भन्थ्यो अथवा ब्रिस्बेनमा भन्थ्यो।
त्यो कुरा चाहिँ
त्यो चाहिँ एजुकेसन चाहिँ बाउआमाले पनि लिन जरुरी छ भन्ने चाहिँ मेरो सुझाव हो कि
यो भिडियो चाहिँ हाम्रो आमा बुवाहरूको लागि, पेरेन्ट्सको लागि होइन।
प्यारेन्ट्सको लागि। किनभने उहाँहरू त एउटा बच्चादेखि करियर पाथवे हो नि त, होइन?
हो हो हो।
उहाँहरू त हो 18 वर्ष भएपछि एडल्ट भयो बच्चा होइन, तर पनि उसको करियर पाथमा त सहभागी हो नि त, होइन?
हजुर।
मेरो छोरा कहाँ बस्छ, कोसँग सङ्गत छ, मेरो छोरी कोसँग सङ्गत छ, कहाँ बस्दैछ, होइन? दिनको एकचोटि फोन गर्ने कि नगर्ने, अथवा हप्तामा एकचोटि फोन गर्ने कि नगर्ने, होइन? भिडियो कल गर्ने कि नगर्ने, उसको सङ्गत के छ, त्यो रेस्पोन्सिबिलिटी त विदेश पठाएपछि प्यारेन्ट्स। मेरो पनि छोरालाई मैले नेपाल पठाएको हो नि त पढ्न एज ए इन्टरनेसनल स्टुडेन्ट।
हो र?
माइला छोरा त यहाँबाट पढेर यहीँ हुर्केर नेपालको इन्टरनेसनल स्टुडेन्ट हो मेडिकलको, होइन?
हो र? ओके।
अनि नेपालमा इन्टरनेसनल स्टुडेन्ट पढ्न गयो, त्योभन्दा अगाडि चाइना गयो। तर मेरो छोरालाई चाहिँ almost every day video call गर्थेँ मैले। अब बरु अहिले कान्छो छोरालाई त्यति गर्नु पऱ्यो, उसको त पढाइ सिद्धियो होइन, हप्तामा गर्छु होइन, हप्तामा गर्छु, तर उसको करियर बनिसक्यो, हप्तामा गर्छु नि त।
हजुर हजुर।
करियर बन्नुभन्दा अगाडिसम्म त एउटा लेभल आउँछ कि म त के भन्छु भने 13, मेरो एक्सपिरियन्सले 13 वर्षदेखि 21 वर्षसम्म है, अझ नेपालीहरूको त 24 भन्छु म त, हामी त 20 22 24 25 वर्षसम्म त्यो बच्चालाई सानै बच्चा सोच्छौँ नि त।
हजुर हजुर।
अनि त्यसले गर्दा उसको कन्फिडेन्टै बिल्ड हुन पाउँदैन होइन।
हो हो हो।
कुनै बच्चा कन्फिडेन्ट बिल्ड भएछ भने पनि हामी साथी जस्तो व्यवहार गर्दैनौँ। कसैले त मेरो छोरा हो सुन्नै पर्छ भन्ने हुन्छ भने कसैले आफै जान्ने भइसक्यो भन्ने हुन्छ।
हजुर,
हामी त्यो लेभलमा एउटा डेभलप भइसकेको छैन कि छोराछोरीसँग बसेर कसरी गर्ने भन्ने,
कसरी कुराहरू गर्ने, आफ्नो कुरा सेयर गर्ने।
कम्युनिकेसन गर्ने भन्ने कुरा चाहिँ भइसकेको छैन होइन।
हजुर
त्यसले गर्दाखेरि अब म त त्यत्तिकै त्यत्तिकैमा मेरो छोराछोरी हुर्के, ज्ञानी भए, राम्रो भयो होइन। त्यो मलाई चाहिँ कस्तो लाग्छ भने उहाँहरूलाई पनि मलाई जस्तै फिल हुन्छ होला जस्तो लाग्छ। जब मैले पठाएँ नि त होइन, पठाएपछि मलाई उसले भन्छ मलाई मेरो साथीको बायोडाटा ल्याइदिनु पऱ्यो हजुरलाई भने, अफकोर्स पर्छ, किनभने सङ्गतले हो नि त त्यो उमेरमा बिग्रिने होइन।
हजुर, ए हो,
कोही पनि व्यक्ति, कुनै पनि मान्छे घरबाट निस्किँदा म बिग्रिन्छु भने निस्किँदैन।